नयाँ पुस्ता र उद्योगीहरूलाई उद्यमी मञ्चबाट के तपाईँ सल्लाह दिन सक्नुहुन्छ, के नयाँ बाटो देखाउन सक्नुहुन्छ?
वीरगन्जमा उद्योगको लागि अथाह सम्भावनाहरू छ। सम्भावनाहरू उजागर गरौँ, अब त्यसलाई चाहिँ बढाउँ। पहिलो उद्योगीलाई यो नयाँ पुस्तालाई के हुन्छ भनेदेखि तपाईँ जेसुकै गर्नुहोस्, अर्जुन दृष्टिको रूपमा गर्नुहोस्। अर्जुन दृष्टि भनेको हामीले महाभारतमा पढेको थियौँ। अर्जुनलाई त्यो धनुष हान्ने बेला के देखिस् भन्दाखेरि मैले आँखा मात्रै देखेँ, चराको आँखा मात्रै देखेँ।
एकाग्र भएर गर्नु।
एकाग्र भएर एउटा कुरा मेहनत गरेर गर्नुहोस्। कुनै कुरामा असफल हुनुहुन्न, असफल भयो भने मकहाँ आउनुहोस्।
Sponsored by
Sarvottam hospital,
DAV Rukmani Banarasi Kedia School,
Decimal college Panitanki 8,
A1 Bakery and Food Product,
Madhya Nepal press Panitanki 8,
Natural ice cream,
Multani Naturals,
Sunaulo Saja Dubani,
Manokamna Health Clinic.
नमस्कार, कार्यक्रम उद्यमी मञ्चमा यहाँहरूलाई स्वागत गर्दछु। म धनञ्जय मिश्र। जहाँ विचार जन्म लिन्छ, मेहनत अवसर सिर्जना गर्छ, जहाँ सपना सफलताको बाटो खोज्छ, त्यहाँबाट सुरु हुन्छ उद्यमी मञ्च। आजको हाम्रा अतिथि हुनुहुन्छ वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष हरि गौतमजीलाई स्वागत गर्दछु।
धन्यवाद धनञ्जय बाबु।
हरि गौतमजीको उद्यमी यात्रा, म व्यापारी बन्छु भन्ने यस्ता सोच कसरी आयो?
म पढ्दादेखि नै सबैभन्दा राम्रो उद्योग हो, उद्योग गर्नुपर्छ भन्ने भावना लिएर हिँडेको थिएँ। तर उद्योगमा मैले काम गरेँ, उद्योगमा काम गरेँ। जस्तो मैले ठुला ठुला उद्योगहरू चलाएँ, हेटौँडा कपडा उद्योग चलाएँ, वीरगन्ज चिनी कारखाना चलाएँ, कार्यकारी प्रमुख भएर जनकपुर चुरोट कारखाना लामो समयसम्म चलाएँ। त्यो उद्योग त्यसले गर्दाखेरि राजनीतिक, अब मैले जानेको भनेको उद्योगै राजनीतिक चरम अस्थिरता छ, कुन क्षेत्र जाने भन्दाखेरि उद्योगै आफ्नो जानेकै काम गर्दछु भनेर मैले उद्योगमा आएको। यहाँ वीरगन्जमा चाहिँ 2055 सालदेखि आएर उद्योग सुरु गरेको। त्यो गर्दा गर्दा पनि अहिले 30 वर्षको इतिहास हुन आँट्यो गरेर आइसक्यो अनि उद्योग गरिराखेको छु।
वीरगञ्ज उद्योग वाणिज्य सङ्घको अध्यक्षको जिम्मेवारी सम्हाल्दा तपाईँको पहिलो प्राथमिकता के थियो?
उद्योग वाणिज्य सङ्घलाई सशक्त बनाउनु, उद्यमीहरूको पीडालाई कम गर्नु। तेस्रो के छ भनेदेखि उद्योग वाणिज्य सङ्घ भनेको एउटा अभियन्ता हो, त्यो अभियन्ता हामी सहजकर्ता हो सबै। यहाँको स्थानीय सरकारसँग, स्थानीय प्रशासनसँग, स्थानीय राजस्व प्रशासनसँग, प्रहरी पुलिसहरूसँग र अरू अन्याय हुनेछ, अन्यायको बाट उद्योगीहरूलाई जोगाउनु आफ्नो आफ्नो व्यक्तित्वबाट, आफ्नो चाहिँ के प्रभावबाट, आफूले गरेको कामबाट र स्वच्छ व्यापारको वकालत गर्नु, एक नम्बर व्यापार वैध कारोबारको वकालत गरेर राज्यलाई सहयोग गर्नु हाम्रा मेजर मेजर काम भनेहरू भनेको यही हो।
औद्योगिक व्यापारी हुनु र व्यापारीको सङ्गठन उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनु, दुवैमा के कस्ता च्यालेन्जहरू हुन्छन्?
यस्तो छ, च्यालेन्ज जहाँ पनि छ, यो पनि च्यालेन्ज छ। एउटा औद्योगिक व्यापारी हुनु भनेको आफूलाई मात्रै हो, तपाईँले आफूलाई गर्नुहुन्छ। उद्योग सङ्गठनको वीरगन्ज उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएर काम गर्नु, आफूले त उद्योग गर्नु परिहाल्यो, आफ्नो उद्योग त भइ नै हाल्यो, तर सबै उद्योगहरूलाई कस्तो छ भनेदेखि सहजीकरण गर्न सकिन्छ। समस्यामा लेबर श्रम ऐनसँग सहजीकरण गर्न सकिन्छ, लेबर युनियनसँग सहजीकरण गर्न सकिन्छ, उद्योग औद्योगिक विकासको लागि गर्न सकिन्छ। सबैभन्दा ठुलो कुरो नीतिगत सरकारको नीतिहरूमा वीरगन्ज उद्योग वाणिज्य सङ्घको अहम भूमिका रहन्छ। नीतिहरूमा हामीले के बोल्यौँ हेरिराखेको हुन्छ माथिदेखि, र नीतिहरूमा गर्न सकिन्छ। जस्तो हामी त्यसमा एकदम अहम हुन्छ। र यो चाहिँ कस्तो छ भनेदेखि यसलाई राम्ररी चलाउँदाखेरि प्रतिष्ठाको पद र रिजल्ट ओरिएन्टेड राम्रो उपलब्धि दिने, वीरगन्जको लागि उपलब्धि दिने पद हो।
वीरगञ्ज नेपालको औद्योगिक कोरिडोर मानिन्छ। तपाईँको नजरमा वीरगञ्जको वास्तविक अवस्था कस्तो छ?
वीरगन्ज प्रकृतिले दिएको अनुपम उपहार।
सर्वोत्तम हस्पिटल, पानीटङ्की 8, वीरगञ्ज।
सम्पर्क नम्बर 051 591267।
उद्योगको लागि, नेपालको लागि म चारवटा कुरा भन्छु। पहिलो कुरा के छ भनेदेखि वीरगञ्ज यस्तो ठाउँ अवस्थित छ कि जुनसुकै सहर हिसाब गर्नुहोस् तपाईँ, यहाँ 300 किलोमिटरभित्र छ ठुला सहरहरूमा उद्योग हो। अनि एउटा जिल्लामा 3टा भन्सार छ, आइसिपी संसारलाई जोड्ने सबैभन्दा राम्रो नाका, सबैभन्दा राम्रो आइसिपी हाम्रो रेलवे जोडिएको नाका भनेको वीरगञ्ज हो दोहोरो। तेस्रो अर्को के छ भनेदेखि जग्गा धेरै महँगो छैन। अनि सबैभन्दा उद्योगको लागि त मार्केट चाहियो नि त, काठमाडौँको मार्केट, हाम्रो हरेक सामानको 50% काठमाडौँ बिक्नुपर्छ एउटा उद्योगको लागि। आज पनि 45 to 50% बिक्नुपर्छ। त्यसको लागि काठमाडौँको लागि नजिकको यो ठाउँ हो, बोर्डर हो।
बोर्डर एरिया।
अब त झन् के भइदियो भनेदेखि यो आज मात्रै होइन, राणाकालदेखि नै यो चाहिँ के भनेदेखि सप्लाई सेन्टर भएर बसेको ठाउँ हो। अब त झन् के भइदियो भनेदेखि फास्ट्याग आयो, आज 83मा नआए 84मा आउला, 84 नआए 85मा आउला, फास्ट्याग त आउँछ, 50%भन्दा बढी काम भइसकेको छ, आउँछ। फास्ट्याग आइसकेपछि तपाईँ त यो त कस्तो छ भनेदेखि यो त सप्लाई हबको रूपमा डेभलप हुन्छ वीरगञ्ज, सप्लाई हबको रूपमा। किन काठमाडौँमा गोदाम लिनु पऱ्यो? यहाँ गोदाम राख्ने, बेलुका 9 बजे गाडी चलाइदिने, 1-1.5 घन्टा पुग्छ, गाडी अनलोड गर्छ, भित्रभित्र जान्छ, फर्केर आउँछ। त्यो रूपले डेभलप हुन्छ। त्यसै कारण औद्योगिक नगरको लागि वीरगञ्ज सबैभन्दा सुइटेबल ठाउँ हो। यो यत्तिकै मैले भने जस्तै आर्थिक राजधानीको लागि हामी कुरा गरिरहेको थियौँ। जब यो मधेसवादी आन्दोलन भयो, मधेस आन्दोलन भएपछि 6 महिना बन्द भयो, यसको सातो नै गए जस्तो भयो, यो कमजोर हुँदै गयो एउटा कुरा। अनि राज्यले हेर्ने दृष्टिकोण पनि के छ भने यहाँ त बढी भयो भनेदेखि अब बढी हडताल हुन्छ भन्ने भयो, उसले ऊ पनि सकारात्मक भएन। त्यसैले वीरगञ्जलाई के जति राम्रो हुनुपर्ने, जति औद्योगिक विकास हुनुपर्ने त्यति अहिले 10 वर्षमा हुन सकेको छैन, भएन। र यहाँका उद्योगहरू त्यति फस्टाएका छैनन्, यो दुर्भाग्य हो। तर यसको विकल्प छैन। मैले भने विकास सबभन्दा राम्रो त यातायात हो नि त, काठमाडौँको नजिक हुनु पऱ्यो नि त, वीरगञ्जभन्दा नजिक को हुन्छ अर्को भन्नु त। अनि सबभन्दा राम्रो त इन्टरनेसनल नाका हो नि त, संसारबाट सामान मगाउनलाई वीरगञ्जभन्दा सजिलो कहाँ छ? त्यसैले यसको महत्त्व सकिँदैन, यसको महत्त्व छ। वीरगञ्ज असाध्यै औद्योगिकरण, नेपालको औद्योगिकरणलाई सप्लाई सेन्टरको रूपमा असाध्यै महत्त्वपूर्ण ठाउँ हो वीरगञ्ज।
वीरगञ्ज उद्योग नगरी र सबभन्दा महत्त्वपूर्ण नाका नेपालको छ।
हो।
तैपनि विगतका केही वर्षमा हामी के देख्यौँ भने वीरगञ्ज नाका बाहेक अरू नाकातिर र वीरगञ्जकै औद्योगिकहरू पलायन हुने क्रम पनि चलिरह्यो। जस्तै विराटनगर नाका देख्न सक्नुहुन्छ, तपाईँको सुनौल बोर्डरको नाका देख्न सक्नुहुन्छ, अरू अरू नाकामा पलायन गर्ने के कारण होला त्यसको?
होइन, एउटा कुरा भएको छैन। वीरगञ्जबाट विराटनगर पलायन भएको छ, वीरगञ्जबाट सुनौल गयो, तपाईँको सुनौल गयो, पलायन भयो। अहिले भएको त्यही हो। के गर्यौँ भनेदेखि हामीले मधेस आन्दोलनमा 6 महिना बन्द गरिदियौँ, उद्योगले बनायो, ढुङ्गा हान्यौँ, उद्योगीहरूलाई सतायौँ, हामीले चाहिँ उद्योग गर्न दियौँ, चल्दै चलेन, बोर्डर नाका बन्द गरेर चाहिँ बस्यौँ। अनि उद्योगीले पर्खेर बस्छ, पर्खेर बस्दैन नि त। उसले के छ भने बुटवलले चाहिँ भैरवा नाकाले चाहिँ के भने त्यतिखेर सबैभन्दा राम्रो सुविधा दियो उसले, सबैजना सुविधा। मान्छे कहाँ जान्छ, जहाँ जहाँ सजिलो छ त्यहाँ जान्छ त, नेपालै हो। अनि त्यतिखेरसम्म, अहिले अब पछाडि फरक पर्छ, त्यतिखेरसम्म के छ भन्दाखेरि भैरवा र बुटवल र काठमाडौँको दूरी र वीरगञ्ज र काठमाडौँको दूरी मोटामोटी उस्तै हो, उस्तै ल उस्तै हो।
लगभग लगभग उस्तै उस्तै पर्छ।
तर अब अहिले त्यो रहेन। अब हाम्रो दूरी 100 किलोमिटर हुन्छ, 120 किलोमिटर हुन्छ, उसको दूरी त 250 किलोमिटर छ नि त। त्यसले गर्दाखेरि अब हाम्रो त्यो दिन रहँदैन। पहिले जुन गएको थियो र हाम्रो आफ्नो कारणले, हाम्रो मानवीय कारणले, हाम्रो यहाँको सोचको कारणले र जुन 6 महिना मधेस आन्दोलनको कारणले उता गएको हो, त्यो सबै फर्काउन सकेका छैन। अहिले हामीलाई घाटा लागिरहेको छ, उद्योग पनि सबै फर्काउन सकेका छैनौँ। तर अब के छ भनेदेखि नेपालमा औद्योगिकरण गर्ने हो, उद्योगको विकास गर्ने हो भनेदेखि वीरगञ्ज नआइकन सुखै छैन कसैले पनि। वीरगञ्जै आउनु, यही एरिया जानुपर्छ, 12 वर्ष औद्योगिक क्षेत्रैमा आउनुपर्छ, यही कोरिडोरमै आउनुपर्छ, यहीँ औद्योगिक छ। भोलि पर्सि सर्लाहीमा पनि होला, तर यहाँ चाहिँ पूर्वाधार छ। यहाँ सबैभन्दा बलियो पक्ष भने तपाईँको आइसिपी छ नि त।
Be Natural Ice Cream, taste of happiness.
आइसिपी छ। अनि के छ भनेदेखि हाम्रो सबै चलेको छ, सबै सिस्टम छ, त्यहाँ आउनुपर्छ। अहिले कमजोर भएकै हो, तपाईँसँग म सहमत छु, के छ भन्नुभयो, कमजोर भएकै हो। कमजोर भएको कारण मैले भने नि, मधेस आन्दोलनले हामीलाई चाहिँ धेरै सेटब्याक दियो।
वीरगञ्ज देश पाल्छ, औद्योगिक नगरी भएको देश पाल्छन्, वीरगञ्जकै नाकाले पुरै देश चलाउँछ। राजनीतिक कारणवश वीरगञ्ज पछाडियो, तर औद्योगिक क्षेत्रमा वीरगञ्जको आफ्नो एउटा महत्व योगदान छ। यसमा उद्योग र व्यापार भनेको दुईटा शब्दलाई देख्न सकिन्छ। उद्योग भनेको ठुलो पुँजी, ठुलो लगानी, व्यापार भनेको मिडियममा छ। तपाईँ त उद्योग वाणिज्य सङ्घको अध्यक्ष, तपाईँको नजरमा दुवै बराबर छ। अहिले दुवैको स्थिति छुट्टा छुट्टै हेर्दाखेरि के भन्नु?
अहिले त यहाँको उद्योग पनि राम्रो छैन, व्यापार पनि राम्रो छैन। आजको दिनमा वीरगन्ज भन्ने हो भने उद्योग पनि राम्रो छैन, व्यापार पनि राम्रो छैन। उद्योग किनभने हामी उत्पादनमूलक उद्योगको क्षेत्र हो यो। तपाईँलाई भन्नुहुन्छ भने औषधि उद्योग राजधानी हो यो, सिमेन्ट उद्योग सबभन्दा बढी हुन्छ यहाँ, अनि स्टिल फलाम उद्योगहरू यहाँ बढी छ, दानाको पशु दानामा अगाडि छ, चामलमा अगाडि छ, तेलमा अगाडि छ। यही हो नि वीरगन्जको उद्योगहरू भनेपछि। अनि डाबर छ तपाईँको यहाँ छ, युनिलिभर छ यहाँ छैन, हेटौँडा छ, त्यसको प्रभाव छ, पेन्ट उद्योगहरू छ। यो उत्पादनमूलक उद्योगहरू विगत 5 वर्षदेखि घाटा गइरहेछ, एक किसिमबाट रिसेसन आइरहेछ, त्यसैले त्यतातिर भयो। अब व्यवसाय भनेको हाम्रो व्यवसायको मूल भनेको काठमाडौँ सप्लाई हो, हाम्रो यहाँ नजिकै थियो। त्यो मैले अघि तपाईँलाई भने, हामीले जुन मधेस आन्दोलनमा उग्रता देखायौँ नि त, 6-6 महिना बनाएको त्यो सिफ्ट गरेर अन्त गएको सबै फर्काउन सकेको छैन। अल्टिमेटली यो फास्ट्याग भनेपछि फर्किनुपर्छ, मान्छे त जहाँ सजिलो छ त्यहाँ आउँछ नि, जहाँ सस्तो छ त्यहाँ आउँछ नि, त्यो आउनु नै पर्छ। त्यसले गर्दाखेरि अहिले यो बिचको 10 वर्षमा वीरगन्जमा औद्योगिक जुन उत्साह हुनुपर्ने त्यो छैन, व्यापारिक जुन व्यावसायिक जुन राम्रो हुनुपर्ने त्यो छैन। यो टेम्पोररी फेनोमेना, त्यो फर्किन्छ, राम्रो हुन्छ, आउनुपर्छ।
यो भयो ठुला उद्योगका समस्या। एउटा मिडल उद्योग जसले डाइरेक्ट कन्ज्युमरसम्म सरोकार राख्ने, यसमा हेर्नुहुन्छ भने वीरगञ्जको अहिले रोड विस्तारमा ब्रेकडाउन भएको स्थिति देख्न सकिन्छ। त्यसका औद्योगिकहरू भयो, त्यसपछिका उद्योगहरूमा भोलिको वीरगञ्जलाई कस्तो प्रभाव पार्न सक्छ?
रोड प्रभाव त यो अहिले यो सरकारले नकाम गरेको हो। यो रोडको जुन 25 मिटर बनाउँछु भनेर फोड्यो, यो त नकाम गरेको। यसरी यो इराक इरान अमेरिकाको युद्ध भए जसरी ल्याएर चाहिँ रातारात 12 घन्टाको नोटिसमा फोर्नु पर्दैन थियो। किन पर्दैन थियो भनेदेखि यो हाइवे होइन, सरकारले नै भनेको नक्सा बनाएको हाइवे भनेको परवानीपुरदेखि आइसिपी हुँदै हाइवे हुनको लागि हामीले मात्रै भनेर हुँदैन, इन्डियासँग पनि जोडिनु अथवा एसियन हाइवेसँग जोडिनुपर्छ, त्यो बाटोसँग जोडिनुपर्छ। यहाँ त त्यहाँ भन्सार बन्द गरेर कहाँ जोडिन्छ, जानै पाइँदैन, त्यो पाइँदै पाइँदैन।
भन्सारबाट अगाडि जान दिँदैन।
हाइवे होइन भनेर उता काट्यो, हाइवे त्यो भनेर परिभाषा गरेर यो बाटो के हो त भनेर परिभाषा गरेन। एउटै क्याबिनेटले दुईवटा गरिदिएको भए समस्या आउँदैन थियो। ल यो हाइवे होइन, अब यो वीरगन्ज परवानीपुरदेखि वीरगन्जसम्मको रोडलाई चाहिँ सहरी बाटो भनिदिएको भए सबै समस्या सकिएको थियो। त्यो बोल्दैन, हाइवे उता भनिदियो। अनि के भनेदेखि खेल्ने मान्छेले खेले, यहाँ खेल्ने मान्छेले खेलेर यो तोडिदियो। जुन के भने यसले वीरगन्जलाई त 10 वर्ष सेटब्याक गर्यो, दुर्भाग्य हो। तर त्यो भनेर गर्ने के, अब हामीसँग के विकल्प छ? राज्यै लागेपछि तपाईँको सबै कुरा सकिँदो रहेछ, सकियो, त्यो भएन। त्यसले गर्दा पनि अहिले वीरगन्जलाई सेटब्याक भयो। अहिले ठुलो सेटब्याक र ठुलो पीडामा छ आजको दिनमा वीरगन्ज भन्ने हो भनेदेखि 12 पर्सा औद्योगिक क्षेत्र नै सेटब्याक छ। त्यसमा चाहिँ वीरगन्ज चाहिँ पीडामा पनि छ, त्यो अवस्था हो आजको।
बेला बेलामा यो उद्योग क्षेत्रबाट अहिले केही दिन अगाडि अनुगमन गरियो, फोहोर पानी, पल्युसन, त्यसकारण केही उद्योगहरूलाई 10 लाख केही रकमहरू दण्डित गरियो। यसमा वातावरणमा र उद्योगको आफ्नो समस्याबारे तपाईँको आफ्नो विचारमा के छ? यो
म वीरगन्ज उद्योग वाणिज्य सङ्घको विचार भन्छु, मेरो विचार भन्दैछु। एउटा के छ भनेदेखि हामीले उद्योग दर्ता गर्दाखेरि आइए बनाउँदाखेरि, आइई बनाउँदाखेरि के भनेका छौँ भनेदेखि मेरो उद्योगबाट निस्किने फोहोरहरू मको व्यवस्थापन मैले गर्छु भनेर प्रतिबद्धता जनाएको छ। त्यो प्रतिबद्धता अनुसार गर्नुपर्छ भने चाहिँ प्राथमिक ट्रिटमेन्ट गरेर हामीले फोहोर पानीहरू नदीमा फाल्नुपर्छ। उद्योगीको तर्फबाट त्यति हो। अब सरकारको तर्फबाट भनेको
प्रत्येक उद्योगमा इटिपी प्लान्ट हुनुपर्छ।
हुनुपर्छ, तर त्यो प्राथमिक ट्रिटमेन्टको लागि, ठुलो होइन। ठुलो गरेर भने एउटा उद्योगभन्दा महँगो हुन्छ, त्यो एउटा उद्योग खोल्नुभन्दा त्यसलाई बढी पैसा लाग्छ। दोस्रो, अब सरकार उद्योग त हामीलाई मात्र चाहिएको होइन, सरकारलाई पनि चाहिएको। त्यो प्राथमिक ट्रिटमेन्टबाट निस्केको पानीलाई त्यसलाई चाहिँ पूर्णतः प्रशोधन गरेर के छ भनेदेखि प्रशोधन सेन्टर बनाएर फाल्ने काम चाहिँ सरकारको हो। त्यो महँगो हुन्छ, सबै उसले मिलाएर, जस्तो भनौँ न सिरसिया नदीमा 3टा बनाएको हुन्छ, 3टा ठाउँमा मेरो उद्योगबाट निस्केको पानी म प्राथमिक ट्रिटमेन्ट गर्छु, त्यसबाट के भनेदेखि खाने योग्य बनाउँदिनँ, भएको फोहोर फाल्छु, मेरो काम सफा बनाएर फाल्छु, सेतो बनाएर फालिदिन्छु।
सफा बनाएर निकाल्छु,
त्यसलाई गरेर त्यसलाई त्यो पूर्णतः केमिकल रहित बनाइदिन्छु, त्यो पूर्णता हुँदैन।
केमिकल रहित बनाइदिन्छ।
अब त्यो पानी सरकारले लिनु पऱ्यो, किन त्यो पानी के भने यो छालाको आएको हो, यो घिउको आएको भन्नु भएन। छालाबाट आउने पानीको जति प्रतिशत हो मैले फोहोर फालेर पठाएँ, घिउबाट आउनेको हो एक किसिमको पानी सफा भयो। अब त्यो सफालाई चाहिँ पूर्णतः ट्रिटमेन्ट गरेर खान योग्य अथवा खेतीबारी गर्न हुने चाहिँ बनाउनुपर्छ राज्यले। त्यो ठुलो प्रोजेक्ट हो, त्यो बनाउनु पर्दछ। त्यति गरिसकेपछि अनि अब त्यो जान्छ, त्यो सिँचाइमा जान्छ, त्यो पानी फर्केर फेरि त्यही उद्योगमा पनि आउँछ अथवा इन्डिया जान्छ, ओह्रालोमा जान्छ। त्यो गरेर अब हामीले के गर्नु, राज्यले हाम्रो औद्योगिक क्षेत्र, उद्योग भएको क्षेत्र, खोलाको क्षेत्र भनेको सिरसिया नदी कोरिडोर हो, 12-14 किलोमिटर, त्यहाँ 100-150 उद्योगहरू छन्। त्यो किनभने पानी निस्किन्छ कहाँ फाल्ने, त्यही गरेर एउटा हो। त्यो ठाउँमा राज्यले हामीले गर्ने कुराहरू हामीले 70% गऱ्यौँ, म 100 भन्दिनँ, आज 70% राज्यले गर्ने कुराहरू 1% पनि गरेन। एक नम्बर चिज। दुई नम्बर चिज, दोषीको भागी उद्योग मात्रै भयौँ। वीरगन्ज नगरपालिका भरिको फोहोर पानी कहाँ जान्छ हेर्नुपर्छ तपाईँको, त्यो गणेश लाटको घर देख्नुपर्छ, तपाईँ यहीँको मान्छे हो, त्यही खोलामा जान्छ।
त्यही खोलामै जाने,
अनि त्यो उहाँ देख्नुपर्छ, त मसानघाटमा देख्नुपर्छ, त्यहीँ जान्छ। अनि नगरपालिका चाहिँ सुपर शक्ति, उसले फोहोर फालेर कसैले नहुने, कोही नबोल्ने, ऊ चाहिँ उयो हामीले पेनल्टी गर्ने, जरिमाना गर्ने ठुलो। हिजो जितपुर सिमरा जितपुर नगरपालिकाले, उपमहानगरपालिकाले सबै त्यो झुन्डी गएर चाहिँ खोलाको छेउमा गएर बसिरहेछ, त्यहाँ राँगो काटिन्छ, भैँसी काटिन्छ, दुनियाँ फोहोर हुन्छ, हग्छ गर्छ, त्यो पानी सबै जाने कहाँ त?
फोहोर नाला त्यतै खोलामै
खोलामा जाने। उसको दोष नहुने, ऊ सुपर पावर। अनि उद्योगीले ट्रिटमेन्ट गरेर, प्राथमिक ट्रिटमेन्ट गरेर पठाएको पानीले चाहिँ फोहोर भनेर उद्योगीलाई दोष आउने। त्यति मात्रै होइन, त्यहाँ फोहोर पानी दियो भने त उद्योगीले गरे भन्ने, उसले गरेको पनि नदेख्ने। उसले वीरगन्ज नगरपालिकाको पानी थोरै होला, धेरै होला नि, थुप्रै होला नि त।
अवश्य नै धेरै होला।
त्यो फोहोर नदेख्ने, मेरो घरको फोहोर पनि त्यहीँ जान्छ नि, त्यो नदेख्ने, त्यो उसलाई नआउने भएर यो बिग्रिएको हो। उद्योगीले आफ्नो कर्तव्य गर्नुपर्छ। त्यसो भनेर मैले के भन्नुपर्छ भने उद्योगीले आफ्नो कर्तव्य अहिले पनि गर्नुपर्छ, प्राथमिक ट्रिटमेन्ट गरेर नि पानी हाल्नुपर्छ। आफ्नो उद्योगमा फोहोर फाल्नु हुँदैन। फोहोरको अर्को पनि समस्या छ एउटा। दोस्रो कुरो हाम्रो ठाउँै छैन। तपाईँ छाई जलेको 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 होइन, त्यो फाल्ने ठाउँ कहाँ छ?
छाई छाई त्यो जलेको, त्यो बोइलरबाट जलेको त्यो
कहीँ छ? मैले प्रयोग गरेँ त्यो भएछ पानी हुन्छ।
त्यसबाट बगेको पानी कालै देख्छ।
मैले धान उद्योग लगाएँ, उद्योग लगाइसकेपछि मेरो उद्योगमा त्यो आयो, म एउटा ठेकेदारलाई ठेक्का दिन्छु फाल्ने बेला, म वरिपरि त फाल्दिनँ, तैँले सुरक्षित फाल भन्छु, ऊ राति राति ल्याएर खोला फालिदिन्छ। उसले कहाँ फाल्ने? फाल्ने राज्यले एउटा ठाउँ दिनु पऱ्यो एउटा, कि त त्यो बगाल।
उद्योगले पनि आफ्नो जिम्मेवारी लिनु पर्यो,
उद्योगले आफ्नो जिम्मेवारी भनेको उसको काम के हो भनेदेखि त्यो दिने सबै उद्योगले गरेर होइन, उद्योग पानी फाल्ने गर्यो, यो छाई कहाँ फाल्ने?
प्रशोधित गरेर पानी फाल्नु पर्यो।
सुरक्षित ढुवानीका लागि सुनौलो साझा ढुवानी सेवा आजै सम्पर्क गर्नुहोस्। नेपाल अधिराज्यभरि फुल टिप सेवा उपलब्ध। सुनौलो साझा ढुवानी सेवा। मुख्य कार्यालय वीरगञ्ज पर्सा नेपाल, ब्रान्च कार्यालय सानेपा काठमाडौँ। सम्पर्क 9851435030, 9851435025 अथवा 9855035892।
छाई फाल्ने मात्रै एउटा ठेक्का दिनु, ल तैँले 3 किलोमिटर टाढा फाल, तपाईँ कहाँ फाले पनि पऱ्यो, अर्कै कहाँ फाले पनि पऱ्यो, फाल्ने भनेको त्यो खोला खाली ठाउँ नै हो नि। जसले पनि सके दिउँसो फाल्छ, नसके राति फाल्छ, यही होइन। त्यसलाई त्यसको पर्मानेन्ट सोल्युसन राज्यले गर्नुपर्ने त्यो गरेन। जस्तो हामीले ठाउँ माग्यौँ, त्यो गरेको छौँ, कसले दिने जग्गा, कसले दिने हामीलाई जग्गा त दिनु पर्यो राज्यले।
अनि यसबाट पहल गर्नुभएको छ तपाईँहरूले?
ल तिम्रो चाहिँ 10 बिघा जग्गा यो हो, तिमीहरूको जति उद्योग छौ एक टिपको बरु 100 रुपियाँ ल्याऊ, हामीलाई 100 रुपियाँ तिर्न गाह्रो छैन। तिमीले यो ठाउँमा चाहिँ छाई फाल्न भने 10 वर्ष त्यहाँ फाल्ने, 10 वर्षबाट अर्को ठाउँ फाल्ने गर्ने। अब बिस्तारै अर्को के छ भनेदेखि छाई प्रयोग गर्नलाई दिने सुविधाहरू छन्, बिस्तारै इलेक्ट्रिक राम्रो बिजुली दियो र सस्तो बिजुली दियो, सस्तो पनि छैन
त्यो बोइलरले नै मोडिफाई गर्न सकिन्छ।
गर त्यो बोइलरै हामी इलेक्ट्रिक गर्छौँ। अर्को के छ भने यो हाम्रो भात पकाउँछ नि ग्यास, त्यो ग्यासको चाहिँ 450 केजीको ग्यासको सिलिन्डर देऊ, हामी चाहिँ के छ भनेदेखि ग्यासले नै आगो बाल्छौँ, हामीलाई सस्तो पनि पर्छ, फोहोर पनि आउँदैन भनेको राज्य त्यो पनि दिँदैन।
राज्यसँग तपाईँहरूले त्यस्ता कुराहरूको पहल गर्नुभएको छ।
कति गरेको छ, कति गरेको छ, कति कति गरेको छ, कति गरेको छ। हामी अभियन्ता हो, मैले भन्छु नि, हाम्रो त कामै बिहानदेखि बेलुकासम्म फलाक्ने नै हो। पर्सि पनि यहाँ पर्यटन मन्त्री आउँदैछ सङ्घीय, हामी के भन्छौँ भनेदेखि त्यो सिमराको एयरपोर्ट चाहिँ राति पनि बस्ने बनाएर कमसेकम अन्तर्राष्ट्रिय आएको प्लेन त्यहाँ बस्ने त्यो प्रोजेक्ट छ हामीसँग, 300 मिटर बढाइदियो भने त्यो हुन्छ। यो सबै हाम्रो कामै यही हो। हामीसँग त सरकार पनि दिक्क मान्छ, कति माग्छ कति कराउँछ मात्रै भन्छ। हाम्रो कामै हो। वीरगन्ज उद्योग वाणिज्यको मूल काम भनेकै त्यही हो, मागेको छ हामीले।
सामान भदौबाट अनुगमन खुब हुन्छ, त्यो सानो व्यापार होस् ठुलो व्यापार होस्, निश्चित समयमै यो अनुगमन भन्ने वर्षभर चल्ने कुरा हो। अनुगमन जेको कुरा अनुगमन, बजार अनुगमन होस्, उद्योग अनुगमन, वर्षभर चल्ने कुरा हो यो। तर यो नेपालको परिस्थितिमा हेर्ने हो भने यो 2 महिनामा पिक आवरमा हुन्छ, यसको कारण के होला?
यस्तो छ, जुन बेला सप्लाई बढी चाहियो त्यतिखेर हुन्छ। यतिखेर के हुन्छ भनेदेखि दसैँ तिहार हो, हाम्रो पर्व हो, दसैँ तिहारमा बढी सामान बिक्छ, 25% बढी बिक्छ। अरू 2 महिना बिकेको 25% र अरूको 75, 10 महिनाको 75% एउटै हुन्छ, बढी सामान हुन्छ। अनि अलिकति के छ भनेदेखि जनता पनि जागरुक हुन्छ। त्यसैले गर्दाखेरि अनुगमन गर्नु भने यो हावादारी कुरा हो। हावादारी भनेको कुनै सिस्टमेटिक कुरा होइन। अनुगमनहरू गर्ने एउटा हावाको भरमा चल्ने हो कि ल अनुगमन गर भन्ने मान्थ्यो, माथिबाट फुकिदियो हिँड्थ्यो। यो के भने पर्मानेन्ट सोल्युसन हाम्रो एडहकिजमको एउटा स्वरूप हो। यो गर्छ, काहीँ के गर्छ, आफ्नो काम गर्छ, सकिहाल्यो। यसको धेरै ठुलो तात्विक यसले धेरै फरक गर्दैन। यो सरकारले चाहिँ एडहक बेसिसमा गरेको एउटा काम हो।
हाम्रो कार्यक्रम उद्यमी मञ्च युवाहरूलाई उद्यमी विचार र कसरी उद्यमी बन्ने उद्यमीहरूको बायोग्राफी सेयर गर्ने काम गर्छौँ। तपाईँ आफै हामीले के सुन्ने गर्छौँ भने औद्योगिक बन्नको लागि, उद्यमी बन्नको लागि कि औद्योगिक घरानाबाट हुनुपर्छ कि ठुलो पुँजीपति हुनुपर्छ, के यो कुरा सत्य हो?
होइन, एकदम दुइटै एकदम 100% सत्य होइन। पहिले मैले भन्छु औद्योगिक घराना, तपाईँले एउटा कुन औद्योगिक घराना 3 पुस्ता 2 पुस्ता 4 पुस्ता राम्रो भएको देख्नुभयो चाहिँ नेपालको हेर्नुहोस् त, एउटा त आइहाल्छ। रूपज्योतिको बुवा के हो? रूपज्योतिहरू ठुलो औद्योगिक घराना होइन, छत्ताचिल्लो भयो त। मैले एउटा भने साधारण उनको नाउँ भन्नुहुन्थ्यो कि हुँदैन त, मैले भनिहालेँ, नाउँ आइहाल्यो।
ठुल्ठुलो परिवार, ठुलो घरानाबाट।
त्यसले गरेको होइन। उद्योग भनेको यो एउटा तपस्या हो। उद्योग भनेको प्रतिबद्धता चाहिन्छ। 1 नम्बर प्रतिबद्धता चाहिन्छ, 2 नम्बर लगन चाहिन्छ, तेस्रो नम्बर के छ भनेदेखि पुँजी पनि चाहिन्छ। पुँजी चाहिँ धेरै चाहिँदैन। तपाईँले उद्योग गरेको कमाएको पुँजीले नै बढाउँदै गएपछि दिगो हुन्छ। तपाईँले एकैचोटि म 5 करोडको उद्योग गर्छु भन्नुभयो, अनुभव छैन, तपाईँ सिद्धिनुहुन्छ, सकिहाल्नुहुन्छ। कहाँ धेरै मान्छे त्यसरी सिधेको। तपाईँले उद्योग गर्नु भने 50 लाखबाट सुरु गर्नु पऱ्यो, अनि 3 वर्षमा 5 करोड पुर्याउनु पऱ्यो। तपाईँलाई कन्फिडेन्स हुँदै गएपछि गरेर त्यो चाहिँदैन। उद्योगिक एकै घरमा आउँछ।
अहिलेको नयाँ पुस्तालाई वीरगन्जको परिप्रेक्ष्यमा कस्ता उद्योगमा आफूलाई परीक्षण गर्नुपर्छ?
यस्तो छ उद्योग त ट्रेडिसनल, म कहाँ आउँछ दिनको 2 जना 3 जना मान्छे के गरौँ, कोही अङ्कल भन्छ कोही दाइ भन्छ, के गरौँ भनेर आउँछ सल्लाह दिन। मैले के भनेको छु भनेदेखि अहिलेको यो ट्रेडिसनल उद्योगमा धेरै नजाऊ, तिमी जे गर्छौ मैले के भन्छु भनेदेखि सबै कुरामा भविष्य छ। तपाईँलाई एउटा भन्छु, सबै कुरामा स्कोप छ। के गर, लगनका साथ गर, इमान्दारीपूर्वक छ र क्वालिटीमा ध्यान देऊ। तिनवटा कुराहरू गर, तिमीलाई केही कुराले टोकिँदैन भन्छु। म एउटा साधारण हुन्छु, यहाँ दराज कारखाना थुप्रो छन् हो, 100वटा छन्, 100वटा 5वटा चाहिँ एकदम राम्रो चलेका छन्, अरू चाहिँ बिरामी छन्। किन राम्रो चले त? त्यहाँ लगन हो, क्वालिटी हो, इमान्दारीपूर्वक काम भयो। कुरा भन्नु भएन, ग्राहक आफै खोजेर आउँछ, मलाई दे भनेर आउँछ, त्यो हो नि त। कुनै पनि उद्योग राम्रो नराम्रो भन्ने हुँदैन आफ्नो उसमा, तर त्यसमा तपाईँले गर्ने शैली कस्तो छ त्यसलाई चाहिने। उद्योगलाई केही निश्चित मापदण्डहरू छन्, धेरै ठुला मापदण्ड छैनन्। एकदम धेरै ठुलो तपस्या संस्कृत पढे जस्तो होइन, सजिलो छ।
तर गर्ने कुरा त गरिदिनु पऱ्यो नि त, गर्ने कुरा गर्नु पऱ्यो। त्यो गर्ने कुरा नगरेर मान्छे उद्योग लगाउँछ, उद्योग लगाइसकेपछि त्यसै अब पैसा आयो भन्छ, थुप्रो पैसा खन्याएको हुन्छ, खन्याइसकेपछि त अलिअलि त फर्किन्छ नि त, ए मलाई भो भन्छ, त्यसलाई ध्यान दिँदैन, बिग्रिएका चाहिँ धेरैजना छन्। त्यस कारण एउटै पुस्तामा उद्योग राम्रो हुन्छ, सिरियस मान्छेले गर्दा हुन्छ। यहाँको उद्योग भनेको चाहिँ अब अहिले आएको त यो सूचना प्रविधिकै क्षेत्रबाट आउनुपर्छ र डिजिटल मार्केटमै जानुपर्छ। अहिलेको आएको डिजिटल मार्केटबाटै जानुपर्छ, डिजिटल मार्केटिङ गरेर नै जानुपर्छ। अब समय त्यस्तो आयो, हामीलाई बिस्तारै समयले छोड्दै गयो, त्यो गरेर जानुपर्छ। सूचना प्रविधिसँग सम्बन्धितै जानुपर्छ। चामलै उद्योग गरे पनि अब के छ भनेदेखि अनलाइनबाट बेच्न सुरु गर्नु पऱ्यो, त्यो क्वालिटी भन्नु सक्नु पऱ्यो, त्यो गर्नु सक्नु, त्यसरी नै गर्नु पऱ्यो। अनि हाम्रो उद्योग भनेको बोर्डर इकोनोमी हो, हाम्रो बोर्डर इकोनोमीसँग सम्बन्धित उद्योगहरू सप्लाईको उद्योगमा जानुपर्छ। शिक्षाको प्रशस्त स्कोप छ यहाँ, शिक्षा प्राविधिक शिक्षाको पनि छ, इन्जिनियरिङको स्कोप छ, हस्पिटलहरू आयो, सबै आइरहेको छ। अहिले होटल राम्रो गरी आएको छ, त्यसको पनि स्कोप थियो। सबैभन्दा राम्रो टुरिज्म पर्यटन छ, पर्यटनको स्कोप हेर्नुहोस् त कति होटलहरू विकास भएको छ, त्यो छ। यी सबै कुरालाई मिलाएर गरेर पनि जे गर एउटा काम छानेर गर, आफैले मिहिनेत गर। 12 घन्टा चाहिँ कमसेकम 5 वर्ष खट न, तिमी को नराम्रो हुन्छौ। धेरै कुरा भन्दिनँ म तपाईँलाई, एउटा कुरा भन्छु, उदाहरण दिनुहोस्। ड्रागन बुझ्नुहुन्छ? ड्रागन फल 2 बिघा खेतमा तपाईँले 1 बिघा खेतमा तपाईँ गर्न सक्नुहुन्छ। तपाईँले आफूले गोड्नु पऱ्यो होइन, मान्छे राख्नु पाइन्छ, मान्छे पाइन्छ, जति पनि पाइन्छ।
A1 Bakery and Food Products, Panitanki 8, Birgunj. सम्पर्क 9817289805।
1 बिघा खेतमा तपाईँ ऊ चलाउँछ, गुगल चलाउनुहुन्छ, तपाईँलाई सबै आउँछ, अथवा च्याट जिपिटीले सोध्छ भने तपाईँलाई भन्छ, सबै कुरा हुन्छ।
प्रविधिको प्रयोग गर्नु पर्यो,
प्रविधिको प्रयोगमा त्यो उसँग लिनुहोस्, गएर गर्नुहोस्, अलिकति गएर गर्नुहोस्। 1 बिघा खेतमा म प्लानिङ गरेर चाहिँ एक वर्ष तपाईँ एक वर्ष दिने कि नदिने तपाईँले, म तपाईँलाई सोध्छु, एक वर्ष तपाईँले चाहिँ त्यसैलाई चाहिँ अहोरात्र दिएर गर्नु हो भनेदेखि केही होइन, वर्षको 20 लाख चाहिँ खर्च कटाएर कमाउनुहुन्छ भने उद्योग हो कि भएन? अनि त्यो पैसाले तपाईँ के गर्नुहुन्छ? भात खान सक्नुहुन्छ? 5 बिघा खेत गर्नुहुन्छ, अर्को गर्नुहुन्छ, अर्को गर्नुहुन्छ, गर्नुहुन्छ, गर्नु। त्यो गट्स चाहियो उद्योगलाई। जुन उद्योग गरे पनि आफूले बुझेर त्यति गट्स चाहियो गरेर। कुनै पनि नराम्रो उद्योग छैन, कुनै पनि कमजोर उद्योग छैन, राम्रो गर्नु पर्छ।
उद्योगभित्र क्रान्तिकारी सोच लिएर आउनु पर्यो, नयाँ सोच लिएर,
क्रान्तिकारी सोच, नयाँ सोच, नयाँ अलिकति टेक्नोलोजी आउनु। तपाईँ काउली पकाउनुहुन्छ, काउली फलाउनुहुन्छ मानिलिनुहोस्, काउली फलाउनु बेला एउटा चाहिँ सेट हालेर तपाईँले एउटा चाहिँ त्यो उसको घर हालेर किन बेमौसमी नबनाउने? सम्भव त छ त, सम्भावना छैन। त्यो गरिदिनु भयो भनेदेखि तपाईँलाई एउटा चाहिँ त्यो हाउस बनाएर, ग्रिन हाउस बनाएर त्यहाँ गर्नुभयो भने त हुन्छ त, त्यहाँ त बोडी पनि हुन्छ, काउली पनि हुन्छ।
ग्रिन हाउस बनाएर
अनि विज्ञ तपाईँले सिजन र बेसिजन गर्नु भने कति फरक पर्यो। अहिले मैले एउटा कुरा गराएको, किन तपाईँले कृषिमा हाम्रो त सबभन्दा बढी साना उद्योग हामीलाई चाहिएको छ, साना उद्योग हेर्नुहोस्, ठुला उद्योग चाहिएको होइन, साना उद्योग चाहिएको छ, रोजगारी चाहिएको छ, कृषि क्रान्ति चाहिएको छ। हामीलाई चाहिएको भन्दा तिनवटा हो हाम्रो इकोनोमी बनाउनको लागि। तपाईँलाई कृषिमा नयाँ सोच नयाँ विचार आएर गर्नु हो भनेदेखि तपाईँ कहाँ फेल हुनुहुन्छ? तर त्यो एक वर्ष खटेर म गर्छु भन्ने मान्छे छैन, पाइँदैन। एक वर्ष चाहिँ मैले चाहिँ उसमा चाहिँ लगाएर हाफ प्यान्ट लगानी धेरै चाहिँदैन, फेरि लगानीको कुरै होइन, लगानी कति चाहिन्छ?
लगानी लगाउनु पर्यो, बलियो
लगानी त 6 महिना पछाडि दिन थाल्छ त।
परिश्रम गर्नु पर्यो।
परिश्रम एक कोरो लाग्नु पऱ्यो, एक कोरो के छ भने तपस्या हो यो मेरो, यसैबाट मेरो क्यारियर बनाउँछु भनेर खुसी हुनु। दोस्रो वर्षदेखि तपाईँको उद्योग हेर्न आइहाल्छ नि, अर्को फलानाले त यति राम्रो गरेर चाहिँ हेरेर आउँछु भनेर आइहाल्छ नि। त्यो गर्न थाल्नु पऱ्यो। त्यो गर्ने मान्छेको कमी छ अहिले पनि, युवाहरूमा पनि कमी छ। उनीहरूलाई हामी पहाडे मूलको मान्छेहरू जागिरमा हत्या गर्छौँ, अहिले विदेशमा हत्या गऱ्यौँ। यहाँको पनि पहिले के थियो भनेदेखि पहिले विदेश जाँदैन थियो, अहिले विदेशमा भयो। यहाँ बसेर 2 बिघा खेत म भन्छु नि, धेरै टाढा जानु पर्दैन, यहीँ भन्छु। तपाईँ जानुभएको छ निजगढमा 3500 बिघा खेतमा केरा लगाएको, एकै ठाउँमा जानुभएछ हो, 3500 बिघा। त्यो 2 बिघा खेतमा एउटाले केरा लगायो भने वर्षको 10 लाख त खर्च कटाएर कमाउँछ त। 10 लाख भनेको सानो पैसा हो त। तपाईँको घरमा खाना खाएर तपाईँले एउटा उद्योग गरेर 10 अनि 2 बिघा खेत एक वर्ष टाइम नदिने त, एक वर्ष तपाईँ त्यो मेहनत नगर्ने त, गरौँ न के हुन्छ, गर। एउटा यो मेरो त उमेर सकियो, मैले त गर्ने भनेको के छ भनेदेखि अब मैले गरेर के ला गर्ने, किन गर्ने, मेरो उमेर सकियो।
नयाँ पुस्तालाई तपाईँले दिनुभएको सुझाव हो। तपाईँ उद्योग वाणिज्य सङ्घको अध्यक्षको साथसाथ औद्योगिकहरूको अभिभावकको रूपमा अहिले हुनुहुन्छ। हामी कार्यक्रमको अन्तमा छौँ। नयाँ पुस्ता र उद्योगीहरूलाई उद्यमी मञ्चबाट के तपाईँ सल्लाह दिन सक्नुहुन्छ, के नयाँ बाटो देखाउन सक्नुहुन्छ?
Madhya Nepal Press, Panitanki 8, Birgunj. Phone number 051528050।
वीरगन्जमा उद्योगको लागि अथाह सम्भावनाहरू छ। सम्भावनाहरू उजागर गरौँ।
अब त्यसलाई चाहिँ बढाउँ। पहिलो उद्योगीलाई यो नयाँ पुस्तालाई के हुन्छ भनेदेखि तपाईँ जेसुकै गर्नुहोस्, अर्जुन दृष्टिको रूपमा गर्नुहोस्। अर्जुन दृष्टि भनेको हामीले महाभारतमा पढेको थियौँ, अर्जुनलाई त्यो धनुष हान्ने बेला के देखिस् भन्दाखेरि मैले आँखा मात्रै देखेँ, चराको आँखा मात्रै देखेँ।
एकाग्र भएर गर्नु।
एकाग्र भएर एउटा कुरा मेहनत गरेर गर्नुहोस्। कुनै कुरामा असफल हुनुहुन्न, असफल भयो भने म कहाँ आउनुहोस्, तपाईँलाई मैले भन्छु एउटा प्रोजेक्ट दिन्छु, काम गर्छु, तपाईँ एकाग्र भएर गर्नुहोस्। दुई दुई वर्षमा तपाईँले यसले के गर्यो भनेर हेर्न आउँछ। जाँदाखेरि कुनै नयाँ कुरा जानु पर्दैन। धेरै म यो उभाउने, म त नेपालको माटो बुझेको र अर्थतन्त्रको वास्तविक के चाहियो नेपाललाई त्यो बुझेको भएकोले ग्रामीण अर्थतन्त्रमा कृषिसँग जोडिएको अर्थतन्त्रमा जोड दिन्छु नि त मैले। त्यो गरेर गरौँ, प्रशस्त गरौँ त। एउटा कृषकले, एउटा उद्यमीले गाउँमा बसेर 300 जना कृषकको दुध उठाइदियो भनेदेखि, किनिदियो भनेदेखि 300 जनाको घरको विद्यार्थी पढ्यो कि पढेन?
300 जना विद्यार्थी पनि पऱ्यो र एउटा उद्यमी पनि जन्मियो।
एउटा उद्योग पनि जन्मियो। अनि त्योभन्दा पनि ठुलो भयो, 300 जना यता भयो, 200 जना त बेच्छ पनि नि त, 500 भयो कि भएन?
हो,
500 भयो कि भएन? त्यो 500 चाहिँ गरौँ न हामी। अनि त्यो त ठुलो पुँजी चाहिएन त, त्यो न ठुलो पुँजी चाहियो न ठुलो उद्यमी हुनु पऱ्यो। यहाँ 1 करोड 1 अरब रुपियाँ लगानी गऱ्यो भन्ने मान्छेले पनि 500 रोजगार दिएको छैन त यहाँ त, त्यो अवस्था छैन। त्यस कारण हामी त्यसो एउटा मात्रै होइन, सबै कुराको स्कोप छ यहाँ, सबै कुराको स्कोप छ। मैले भन्छु दुधको स्कोप छ, जडीबुटीको स्कोप छ। मैले हिजो एउटा कार्यक्रम हेलबिटाको कार्यक्रम भाग लिएर आएको हो। यहाँ बेसार गऱ्यो भनेदेखि ऐतिहासिक हुन्छ सरलाई हो, त्यस्ता कुरा छ। तरकारी तपाईँको कुनै दिन 10 रुपियाँ केजी टमाटर पनि त हुन्छ नि त, तपाईँले समाउन सक्नु पऱ्यो नि। त्यसको लागि के चाहियो भनेदेखि एकाग्रता चाहियो, सिन्सियरिटी चाहियो, आफूको इमान्दारिता चाहियो, घरले सपोर्ट गर्नु पऱ्यो, उद्यमी बनिहाल्छ, आफै बन्छ, कसैले गर्नु पर्दैन। एकै पुस्तामा बन्छ, दोस्रो पुस्ता पर्खिनु पर्दैन।
धन्यवाद हाम्रो कार्यक्रममा महत्त्वपूर्ण समय दिएर र आफ्नो विचारहरू सेयर गरिदिनु भएकोमा फेरि पनि धन्यवाद हामी प्रकट गर्दैछौँ।
यस्तो महत्त्वपूर्ण तपाईँहरूको कार्यक्रममा मलाई सम्झिएर मलाई चाहिँ के आफ्नो विचार भन्न दिनुभएकोमा म हार्दिक धन्यवाद व्यक्त गर्दछु।
धन्यवाद। उद्यमी मञ्च, उद्यमीहरूको विचार र उहाँबाट प्रेरित भएर हामीले यो कार्यक्रम सञ्चालन गर्छौँ। तपाईँहरूलाई लागेको आफ्ना प्रश्नहरू हामीलाई राख्न सक्नुहुन्छ। धन्यवाद।
DAV Rukmani Banarasi Kedia School, Birgunj, Parsa, Nepal. Phone number 051525500।
Sponsored by
Sarvottam Hospital, Panitanki 8, Birgunj. Phone number 051 591 286।
DAV Rukmani Banarasi Kedia School, Birgunj, Parsa. Phone number 051 525500।
Decimal College, Panitanki 8, Birgunj. सम्पर्क 9825223245।
A1 Bakery and Food Product, Panitanki 8, Birgunj. Mobile number 9817279805।
Madhya Nepal Press, Panitanki 8, Birgunj. Phone number 051528050।